नमस्कार, स्वागत छ तपाईहरुलाई। जसरी कि हामीहरुलाई थाहा छ, आरएच व्हाइटेकरले के गरेछ भन्दाखेरि पाँचवटा किङडम सिस्टममा डिभाइड गरेको थियो पुरै पनि लिभिङ अर्गनिजमहरूलाई। त्यो पाँचवटा मध्ये हामी चारवटाको बारेमा पढिसक्यौँ, मोनेरा, प्रोटिस्टा, त्यसपछि हामी पढिसक्यौँ फन्जाई, फन्जाई पछि प्लान्ट किङडमको बारेमा पढिसक्यौँ। अब चाहिँ अर्को जो छ त्यसको नाम छ एनिमल किङडम। के छ त? पाँचौँ नम्बरमा एनिमालियाको बारेमा पढ्छौँ। भनेको यो के को बारेमा त? एनिमल किङडम स्पेसलिस्ट छ। Animal kingdom special, animal kingdom स्पेसलको बारेमा हामी पढ्न गइरहेछौँ। सबभन्दा पहिला हामी यो बुझौँ कि जसरी कि प्लान्टहरूमा पढ्दाखेरि हामी प्लान्टको डिफ्रेन्ट भेराइटीहरू हेरियो हैन, प्लान्टमा पनि डाइभर्सिटी थियो। त्यो प्लान्टहरूको बारेमा पढ्दाखेरि अलग अलग फिचरहरू बोकिरहेको थियो, अलग अलग प्लान्टहरूलाई पनि डिभाइड गरेको थियो अलग अलग सब ग्रुपमा हैन। त्यो जब यसलाई प्लान्टलाई डिभाइड गर्नु पर्यो त एनिमलको बारेमा एकचोटि सोच्नुहोस् त, विचार गर्नुहोस् त, दुनियाँमा कति प्रजातिहरू छ एनिमलहरूको। त्यो मध्ये हैन, त्यो मध्ये हामी हेर्छौँ भने, हेर्ने हो भने 2 मिलियनभन्दा बढी स्पेसिस छ है। त्यो 2 मिलियनभन्दा बढी स्पेसिसहरूमध्ये यदि हामी हेर्छौँ भने त्यसमा अलग अलग फिचर भएका सब ग्रुपहरू पनि छ। कुनैको मल्टिसेलुलर स्ट्रक्चर छ, कुनैको टिस्यु होल्डर स्ट्रक्चर छ, कुनैमा अर्गन पनि डेभलप भएको छ, कुनैमा हैन बडी स्ट्रक्चर पनि फरक भयो। अर्को के रेस्पाइरेसन, कोही गिल्सबाट सास लिन्छ हैन, सास फेर्छ, कोही बडी सर्फेसबाट सास फेर्छ हैन, कोहीमा अलग अलग किसिमका अर्गनहरू हुन्छ हैन, कोही खुट्टाबाट मुभमेन्ट गर्छ, कुनै कुनै सुडियोपोडियाबाट मुभमेन्ट गर्छ। भन्नाले एनिमलहरूमा पनि के त भेराइटिजहरू छ। तर त्यो सबै भेराइटीलाई हेर्ने हो भने त्यसमा केही न केही कमन फिचर सबैमा छ। त्यो कमन फिचर पहिला बुझिहालौँ, त्यसपछि हामी यसलाई क्लासिफाई गर्छौँ, ठिक छ? हो, ल पहिला बुझौँ कमन फिचरहरू के के छ। कमन फिचर मिल्दोजुल्दो प्रोपर्टी के छ त? पहिला प्रोपर्टी सबै मल्टिसेलुलर छ। के त? यो सबै के छ त? मल्टिसेलुलर स्ट्रक्चर भएका अर्गनिजम छ, सबै मल्टिसेलुलर स्ट्रक्चर अर्गनिजम छ, ठिक छ? अर्को के छ त भन्नुहोस्, अर्को के छ? सेकेन्ड नम्बरमा यो सबै छ हेटेरोट्रोपिक। हेटेरोट्रोपिक भनेको के हो? हेटेरोट्रोपिक भनेको यसले आफ्नो खाना आफै पकाउन सकिँदैन, cannot make their one food. आफ्नो खाना आफै पकाउन नसक्नेलाई हामी के भन्छौँ? हेटेरोट्रोपिक भन्ने गर्छौँ, ठिक छ? आफ्नो खाना आफै पकाउन सकिरहेको छैन। अर्को कुरा के छ? यो जो सबै अर्गनिजमहरू छ यो सबैमा के छ त? सेल वाल के हुन्छ त? सेल वाल अब्सेन्ट छ। हामी पढिसकेछौँ प्लान्टमा सेल वाल प्रेजेन्ट, यसमा के छ त? सेल वाल अब्सेन्ट छ। अब हामी बुझौँ यो जो एनिमलहरू छ, हामी यति कुरा बुझौँ, त्यो त कमन प्रोपर्टी भयो, तर यसलाई यतिकैले पुग्छ त? के हामी सबैको यही कमन प्रोपर्टीले दाँजिदिन्छौँ त? हुँदै हुँदैन, किनभने सबैमा डिफ्रेन्ट डिफ्रेन्ट फिचरहरू छ। के के छ त? धेरै अर्गनिजमहरू स्पेसिसहरू छ, त्यसको फरक फरक फिचरहरू बोकेका छन्। यो फरक फरक फिचर बोकेकाहरूलाई ग्रुपहरूमा अलग अलग ग्रुपमा के गर्यो त? डिभाइड गर्यो। भोलि मानियो कि अन the basis of यसको आधारले हामी यसरी यसरी डिभाइड गरौँ ताकि हामी यसको बारेमा स्टडी गर्न सजिलो होस्। एनिमलहरूलाई यसको बारेमा स्टडी गर्न सजिलो बनाउनको लागि एनिमलहरूलाई पनि के गर्यो त? सब ग्रुप गर्यो। के के सब ग्रुप गर्यो, के के आधार मान्यो? सबभन्दा पहिला यसले आधार के मान्यो भन्दाखेरि यसको बडी स्ट्रक्चरको है, सेल अर्गनाइजेसन। यसले के गर्यो भन्दाखेरि बडी अर्गनाइजेसन भनौँ है, यसले के गर्यो त? बडी अर्गनाइजेसन, बडी कस्तो छ, सेलबाट बनेको छ कि टिस्यु पनि छ यसमा है, अर्गन पनि छ, सिस्टम पनि छ, त्यसको अनुसारले के गर्यो? बडीलाई डिभाइड गर्यो। त्यसपछि के गर्यो भन्दाखेरि बडी सिमेट्रिकल छ न, सिमेट्रिकल हैन, सिमेट्रिक आधारमा सिमेट्रिक छ कि छैन, सिमेट्रिक छ कि छैन, त्यसको आधारले डिभाइड गर्यो। त्यसपछि के गर्यो? हो, यसले के गर्यो? जर्म लेयरको आधारमा गर्यो। के को आधारले? जर्म लेयरको आधारमा मानियो हैन। त्यसपछि के गर्यो त? यसले अझै पनि कुराहरू मान्यो। यसले भन्यो के भन्दाखेरि यसले क्लोएमको आधारमा, कोइलमको आधारमा मान्यो हैन। यसको बडीमा क्याभिटी छ कि छैन, भित्र होल छ कि छैन, यसको आधारले मान्यो। अब पहिला के गर्यो ध्यान दिनुहोस्। सबभन्दा पहिला के गर्यो भन्दाखेरि जति पनि एनिमलहरूलाई थियो त्यो एनिमलहरूलाई एक ठाउँमा राख्यो। ल एनिमलहरू बच्चाहरू तपाईँ यता आउनुहोस्। यो सबैलाई हेऱ्यो कि कस कसमा टिस्यु छ, कस कसमा सेलुलर स्ट्रक्चर छ। जसमा सेलुलर स्ट्रक्चर थियो, जसमा मात्रै सेल पाउँथ्यो, के थियो त? सेल थियो उसको बडी पार्टमा, त्यसलाई अलग गरिदियो। जसमा के थियो? सेल सेल मिलेर के भन्छ? टिस्यु, टिस्यु टिस्यु मिलेर अर्गेन हैन, अर्गेन अर्गेन मिलेर सिस्टम, सिस्टम हैन, यो सबै बन्छ हैन। त्यो जसलाई हेरेको टिस्युसम्म बनिसकेको छ अर्गेन सिस्टम, यो सबैलाई एक साइडमा गरिदियो हैन। सेलुलर स्ट्रक्चरहरू जो थियो त्यो जति पनि अर्गनिजमहरू थियो त्यो सबैलाई के नाम राखिदियो भन्दाखेरि यिनीहरूलाई के गर्यो? यसलाई पोरिफेरा नाम राखिदियो। के राखिदियो त? पोरिफेरा। यो के छ त? फाइलममा हालिदियो एउटा पोरिफेरा भनेर, ठिक छ। अब जति पनि टिस्यु होल्डर अर्गनिजमहरू थियो, टिस्यु होल्डर अर्गनिजमहरू, यो टिस्यु होल्डर अर्गनिजमहरूलाई के गर्यो भन्दाखेरि दुईटा ग्रुपमा बाँडियो। एउटाको नाम यसलाई के गर्यो त? यसलाई के गर्यो? सिमेट्रीको आधारमा, सिमेट्रिकल, सिमेट्रिक, बडी सिमेट्रिक, के बडी सिमेट्रीको आधारमा दुई किसिमको सिमेट्री हुन्छ हैन। बडी सिमेट्री एउटाको नाम रेडियल सिमेट्री, के गर्यो त? एउटाको नाम रेडियल सिमेट्री, यसलाई भन्यो के भन्दाखेरि बाइलेटरल सिमेट्री। जसको बडी रेडियल सिमेट्री थियो, रेडियल सिमेट्री भनेको के? यस्तो सिमेट्री जो बडीलाई के गर्छ भन्दाखेरि इक्वली हाफमा डिभाइड गर्न सकिन्छ, तर कुनै एउटा फिक्स पोइन्टबाट होइन। यदि कुनै बडी यस्तो छ भने यो बडीलाई यसरी पनि काट्न मिल्छ, एक्सिसबाट टप टु बटम हैन, हाफ पनि काट्न मिल्यो हैन, कुनै साइडबाट पनि यसरी काट्न पनि मिल्यो। यदि बडीलाई कुनै साइडबाट पनि टुक्रा टुक्रामा काट्न सकिरहेछ, एकैचोटि कटाउँछ, तर याद राख्नुहोस् टुक्रा टुक्रामा दुईटा हाफमा बाँड्न सकिरहेछ, यसको मतलब के भन्छ भन्दा रेडियल सिमेट्री, एकचोटि काट्दाखेरि दुईटा हाफमा भइहाल्नु पर्यो, त्यसलाई हामी के भने रेडियल सिमेट्री। बाइलेटरल सिमेट्री भनेको यसलाई यो बडी के हुन्छ त, कतिवटा यो बडी दुईटा हाफमा त बनायो छ, तर एउटा फिक्सबाट टपबाट माथि होस् चाहे एक्सिस यसरी होस् है, भर्टिकली होरिजेन्टली कुनै एउटा तरिकाले हुन्छ है। अब कुरा गर्नुहोस्, रेडियल सिमेट्रिक जो बडी थियो त्यो सबैलाई अर्को फाइलम नाम दिइहाल्यो है। के नाम दिइहाल्यो त? यसको नाम राखिदियो सेलेन्ट्रेटा, ठिक छ, कलेन्ट्रेटा नाम राखिदियो। अर्को के गर्यो त्यसपछि यसको दुई नम्बर भइहाल्यो, पहिलो फाइलम दोस्रो फाइलम। त्यसपछि के गर्यो, बाइलेटरल सिमेट्री भएका जो अर्गानिजमहरू थियो तिनीहरूलाई के गर्यो भन्दाखेरि फर्दर क्लासिफाई गर्यो कि जति पनि बाइलेटरल सिमेट्री भएका अर्गानिजमहरू छ त्यसमा कस्तो किसिमका जो बडी क्याभिटीहरू छ, बडी क्याभिटी छ कि छैन भित्रमा हो। पहिला के गर्यो, यसमा को भित्रमा कसरी बाँड्यो त बडी क्याभिटी। बडी क्याभिटीलाई हामी के भन्छौँ, कोइलम भन्छौँ, के भन्छ, कोलम भन्छौँ। बडी क्याभिटीलाई कलम। त बडी क्याभिटीको आधारले बाँडियो। त जसको हेरियो कि कस कसमा बडी क्याभिटी छैन, जसमा बडी क्याभिटी छैन, विदाउट बडी क्याभिटी, ठिक छ, एउटालाई यसरी बनाइदियो एउटा। दोस्रो के बनाइदियो भन्दाखेरि विथ फल्स कोलम, मतलब फल्स बडी क्याभिटी, सही तरिकाको छैन हैन, छ तर कम्प्लिटली छैन। अर्को के गरिदियो भन्दाखेरि विथ ट्रु कलम हैन, जसमा छ त्यसलाई के गरिदियो, तीनवटा आधार मानिदियो। अब जो विदाउट बडी क्याभिटी थियो त्यसको नाम राखिदियो तेस्रो नम्बर हैन, के नाम दियो, पोरिफेरा, कोलेन्ट्रेटा, त्यसको नाम राखिदियो प्लेटीहेल्मिन्थेस, प्लेटीहेल्मिन्थेस, यसलाई प्लेटीहेल्मिन्थेस फाइलममा राखिदियो हैन। अनि जसको के थियो त्यो, जसको फल्स बडी कलम थियो, के थियो त, फल्स बडी कलम थियो, त्यसलाई के राखिदियो, यसको नाम राखिदियो, यसलाई राखिदियो चौथो नम्बरमा नेमाथेल्मिन्थेस, ठिक छ। अब जो थियो के भन्दाखेरि यो जो पोर्सन थियो हैन, यो पोर्सन, अब यसलाई हामी हेर्ने हो भने हैन, यो जो पोर्सन थियो जसको पास बडी कलम थियो त्यो सबैलाई के गरिदियो भन्दाखेरि अलग अलग नाम राखिदियो, एउटाको नाम राखियो, एउटालाई राखिदियो। त्यसपछि हामी एनिलिडा हैन, पाँचमा नम्बर, 6 नम्बर अर्थोपोडा, त्यसपछि के छ भन्दाखेरि सातौँ नम्बर हैन, त्यसपछि मोलस्का हैन, त्यसपछि आठौँ नम्बर हैन इकाइनोडर्माटा, इकाइनोडर्माटा, अनि त्यसपछि 9 नम्बरमा राखिदियो कोर्डाटा, कर्डाटा, ठिक छ। कति राख्यो त, कर्डाटा राखिदियो, ठिक छ। भनेको हामीले हेरियो सबभन्दा पहिला सेलहरूलाई यो जो नजर आइरहेछ 1 2 3 4 जो जति पनि नजर आइरहेछ यो सब के छ त, फाइलमहरू छ। कतिवटा फाइलम छ जम्मा, कतिवटा फाइलम भयो त, टोटल फाइलम कति भयो, टोटल फाइलम कतिवटा, 9वटा, 9वटामा बाँड्थ्यो। एउटाको नाम पोरिफेरा, त्यसपछि सेलेन्ट्रेटा, त्यसपछि प्लेटिहेल्मिन्थेस, त्यसपछि नेमाथेल्मिन्थेस, त्यसपछि छ के भन्छ भन्दाखेरि एनिलिडा, त्यसपछि अर्थोपोडा, मोलस्का, इकाइनोडर्माटा हैन, कोर्डाटा। त्यसमा 9वटा फाइलम बनाइदियो। त्यो 9वटा फाइलममध्ये भर्टिब्रेट र इन्भर्टिब्रेट पनि छ। भर्टिब्रेट, इन्भर्टिब्रेट, इन्भर्टिब्रेट। भर्टिब्रेट भनेको के, जसको सँग के हुन्छ त, ब्याकबोन हुन्छ, जसको सँग ब्याकबोन छ, जसको सँग नो ब्याकबोन, इन्भर्टिब्रेटलाई हामी भन्छौँ हैन। ब्याकबोनहरू जम्मा 8, जसमा ब्याकबोन छ त्यसलाई त्यसको नाम छ मात्रै कर्डाटा, ठिक छ, कर्डाटामा हालिदियो, ठिक छ। जससँग ब्याकबोन यो भर्टिकुलर कलम पछाडिको कलम छ हैन, यो त्यसलाई हामी भन्छौँ ब्याकबोन, ठिक छ। त्यसपछि जसको छैन त्यसलाई 8वटा फाइलममा नाम राखिदियो। जति पनि यो 1 2 हैन, त्यसपछि 3, त्यसपछि के छ यो 4 हैन, 4 पछि त्यसपछि 5 हैन, 5 पछि यो 6 नम्बर भयो हैन, 6 पछि 7, 7 पछि 8, 8 पछि 9, 8 सम्म भयो इन्भर्टिब्रेट, यो भयो भर्टिब्रेट, याद राख्नु होला। भन्नाले यसरी गरेर सब ग्रुप गरिदियो। अब चाहिँ यसलाई के गर्यो, बेग्ला बेग्लै यसमा सिस्टमहरू थियो, बेग्ला बेग्लै फिचर्सहरू थियो, जुन जुन कस्तो कस्तो सबभन्दा सानोलाई यता हाल्ने रे, त्यसपछि बिस्तारै बिस्तारै डेभलप हुँदै अगाडि बढाउँदै जाने भनेर यसरी सिस्टममा राखेर क्लासिफाई गरियो। त अब हामी यसको बारेमा फिचर्स बुझ्छौँ। सबभन्दा पहिला हामी पोरिफेराको बारेमा बुझ्छौँ, पोरिफेरामा पर्ने अर्गनिजम फेराको बारेमा पढौँ। ल, सबभन्दा पहिला हामी के पढ्छौँ त फाइलम पोरिफेराको बारेमा। पोरिफेराको मतलबै हुन्छ pore bearing animal. Pore bearing animals भनेको जति पनि एनिमल्स जसमा के हुन्छ त पोर छ भने त्यसलाई हामी के भन्छौँ त पोरिफेरियन भन्ने, ठिक छ। कसरी कस्तोलाई एनिमलहरूलाई मान्नुहोस् यो के अर्गनिजम छ, मैले यसमा पोर बनाइरहेको छु, हेर्नुहोस् पोर्स कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ है, यस्तो तरिकाको हुन्छ, बडी लागेको हुन्छ खोप्टे खोप्टेको होइन, भित्र गइसकेको छ यहाँको धसेर यसरी लागिरहेको हुन्छ है। अब यसको एउटा बिचमा एउटा पोर्सन हुन्छ जस यस्तो हुन्छ है, यस्तो तरिकाको हुन्छ, त्यसलाई हामी पोर्स भन्ने गर्छौँ। यो पोर्स भयो, ठिक छ, पोर्स भयो, स्मल पोर भयो है, स्मल पोर धेरै हुन्छ, नम्बर अफ स्मल पोर्स। अब अर्को कुरा के भन्छु भन्दाखेरि पोरिफेरियन भयो, यसमा नो टिस्यु, टिस्यु हुँदै हुँदैन, मतलब यसको बडीमा टिस्यु हुँदैन, टिस्यु बियरिङ एनिमल छँदै छैन, यो याद राख्नु होला, किनभने मात्रै सेलुलर स्ट्रक्चर भएको अर्गनिजम यही छ जसको मात्रै के हुन्छ त cellular structure, no tissue, only cellular structure, ठिक छ। के हुन्छ त यसमा, के हुन्छ त टिस्यु हुँदैन, यसको बडी कस्तो हुन्छ त सेलुलर स्ट्रक्चर भएको हुन्छ, ठिक छ। अर्को कुरा बुझ्नुहोस्, यसको जो बडी हुन्छ, यो बडी जो हुन्छ यसको बडीलाई हेर्नुहुन्छ भने बडीमा के हुन्छ त number of small pore हुन्छ, स्मल पोर्स, त्यसलाई हामी के भन्छौँ त अस्टिया भन्ने गरिन्छ। के भन्छ त अस्टिया भन्ने गरिन्छ। अस्टियाको काम के त, अस्टियाले के गर्छ त वाटर इन गर्छ, वाटर इन मतलब शरीरलाई चाहियो पानी, त्यो पानी लिन्छ, लिने काम कसले गर्छ त अस्टियाले गर्छ। यो सानो सानो छ, यसले के गर्छ त बडीबाट बाहिरबाट पानी लिने गरिन्छ बडीको भित्रमा, ठिक छ हो। त्यसपछि के गर्छ बडीमा अर्को पनि हुन्छ अ लार्ज पोर्स हैन, पोर एउटा हुन्छ लार्ज पोर हैन, ठुलो वाला यहाँ हेर्न सक्नुहुन्छ हैन, त्यो लार्ज पोर कल्ड अस्क्युलम, अस्क्युलम के भन्ने हामी अस्क्युलम भन्छौँ। त्यो अस्क्युलमको काम के छ त वाटर आउट गर्छ, वाटर आउट बडीबाट लियो अनि यसले के गर्छ बडीबाट वाटरलाई हटाउने गरिन्छ, एक्सक्रेसनमा मद्दत गर्छ। के गर्नमा, एक्सक्रेसनमा, शरीरबाट चाहिने अनावश्यक वस्तुहरू हुन्छ जो चाहिए बिना कामको हुन्छ तिनीहरूलाई के गर्छ त बाहिर फाल्नमा मद्दत गरिरहेको हुन्छ, ठिक छ, त्यसको काम भयो। त यो जो सिस्टम हेरे, एकचोटि वाटर इन गरियो केबाट अस्टियाबाट, त्यसपछि वाटर आउट अस्क्युलमबाट, केबाट water in ostia, water out अस्क्युलमबाट, यसको बडीमा अस्क्युलम भनेको ठुलो पोर हैन। यो जो सिस्टम छ यो सिस्टमलाई such system is called water canal system. यो सिस्टमलाई हामी के भन्छौँ वाटर क्यानल सिस्टम भन्ने गर्छौँ। के भन्छौँ त हामी वाटर क्यानल सिस्टम भन्छौँ। यसको बडी हामी पढ्यौँ यो पोर बियरिङ एनिमल भयो, यसको बडीमा टिस्यु हुँदैन भनेको सेल मात्रै हुन्छ। त्यसपछि यसको बडीमा जो सानो सानो पोरहरू नजर आइरहेको हुन्छ, हामी हेराइरहेको हुन्छ, त्यो सानो पोरलाई हामी अस्टिया भन्ने गर्छौँ र अस्टियाको काम छ पानीलाई भित्र लिने। त्यसपछि के छ यसको बडीमा ठुलो पोर पनि हुन्छ हैन, जसलाई अस्क्युलमको नामले चिनिन्छौँ हैन। त्यो अस्क्युलमले पानीलाई के गर्छ भित्रमा लिन्छ र पानीलाई भित्रमा लिन्छ। यो जो प्रोसेस हुन्छ पानीमा भित्र लिने र पानीलाई बाहिर फाल्ने जो सिस्टम छ त्यो सिस्टमलाई भन्छ वाटर क्यानल सिस्टम। के भन्छ त वाटर क्यानल सिस्टम भन्ने गरिन्छ। यसको बडीको कुरा गर्नुहुन्छ भने डिप्लोब्लास्टिक हुन्छ हैन। बडी कस्तो हुन्छ त बडी is diploblastic. Diploblastic भनेको के? Body having only two germ layer. अब जर्म लेयर के हो रे, नयाँ वर्ड आयो। हेर्नुहोस् यसको यो बडी छ नि त डिप्लोब्लास्टिकको मतलब त्यो बुझ्नुहोस्, क्लियरली बुझिहाल्नुहोस्। डिप्लोब्लास्टिकको मतलब के, यसको बडीमा दुईटा जर्म लेयर मात्रै होला। हेर्नु कस्तो हुन्छ बडी, जब कुनै बडीमा जिन फर्मेसन हुन्छ, जसरी मेल ग्यामेट र फिमेल ग्यामेट फ्युजन भयो, यो मेल ग्यामेट भयो, यो फिमेल ग्यामेट भयो, दुवै फ्युज हुन्छ त फर्टिलाइज भयो, एउटा ग्यामेट बन्यो। ल एउटा के भन्यो त यो बन्यो जाइगोट। जाइगोट, यो जाइगोटलाई हेर्ने हो भने जाइगोटको यो बिचको पोर्सन भयो, जाइगोटको एउटा यसरी पोर्सन बनेको हुन्छ, मतलब एउटा बाहिरको पोर्सन हुन्छ कभर गरेको हुन्छ, एउटा बिचको होइन, एउटा भित्र हुन्छ, ठिक छ, तिनवटा हुन्छ। जो सबभन्दा आउटर सर्फेस हुन्छ त्यसलाई, त्यो जो आउटर सर्फेस हुन्छ जो कभर गरेको हुन्छ त्यसलाई भन्छ एक्टोडर्म। के भन्छ त एक्टोडर्म। सबभन्दा भित्रवाला जो हुन्छ त्यसलाई भन्छ इन्डोडर्म।
ठिक छ। यो जर्म स्किन लेयर हुन्छ, स्किन जस्तै लेयर, यो बिचवाला हुन्छ, त्यसलाई भन्छ मेसोडर्म, ठिक छ। तीनवटा नाम, एक्टोडर्म, इन्डोडर्म, मेसोडर्म। मेसोडर्म भनेको बिचको डर्म, यसलाई मेसोग्लिया पनि भन्छ, मेसोग्लियाको नामले पनि चिनिन्छ, याद राख्नु होला, मेसोग्लियाको नामले पनि चिनिन्छ। मतलब के यसमा जो बडी स्ट्रक्चर भयो तीन किसिमको भयो कि भएन? भयो। यसको मतलब यसमा तीनवटा छ, त जुनमा तिनटै पाउँछ त्यसलाई भन्छ ट्रिप्लोब्लास्टिक, हैन? जसमा तिनटै पाउँदैन, दुईटा मात्रै पाउँछ, एक्टोडर्म र इन्डोडर्म, बिचको वाला पाउँदैन, त्यसलाई हामी के भन्ने? यो बिचला वाला, यो बिच जो छ त्यसलाई त्यो पाउँदैन। यसको मतलब के भयो? त्यसलाई भन्छ डिप्लोब्लास्टिक, ठिक छ। Diploblastic having two germ layer, के भने? ह्याभिङ टु जर्म लेयर, ठिक छ। अब त्यसपछि यसको बडी कस्तो हुन्छ त? यसको बडी हुन्छ रेडियली सिमेट्रिक। अर्को पनि यसको बडीको खासियत डिप्लोब्लास्टिक भयो एन्ड के हुन्छ त? Radially symmetric. Radially symmetric भनेको के हो? यदि यसको बडीलाई मैले यसरी सिधा काटेँ, माथिबाट तल ठ्याक्कै काटेँ, दुईटा पार्टमा डिभाइड भइहाल्छ, ठ्याक्कै दुईटा पार्टमा डिभाइड भइहाल्छ, यसलाई ठ्याक्कै दुईटा पार्टमा डिभाइड भइहाल्छ। यसरी मैले ठ्याक्कै हाफबाट काट्न चाहन्छु, यो पनि दुईटा पार्टमा डिभाइड भइहाल्छ, यसरी काटेँ त्यही पनि दुईटा पार्टमा डिभाइड भइहाल्छ। मतलब यदि यसको बडीलाई टपबाट बटम पनि काटेँ, होइन, लेफ्टबाट राइट पनि काटेँ, त्यही पनि के हुन्छ त? दुईटा पार्टमा डिभाइड हुन सकिन्छ। दुईटा पार्टमा त डिभाइड भयो, तर कहीँबाट एक्सिसबाट पनि कुनै एक्सिसबाट काटिरहेछ त दुईटा पार्टमा डिभाइड गर्न सकिरहेछ, सिमेट्रिकल गर्न सकिरहेछ, यसलाई भन्छ रेडियली सिमेट्रिक भन्न सकिन्छ, ठिक छ। ओके, अनि जब दुईटा पार्टमा होइन, कुनै एउटै ठाउँबाट दुईटा पार्टमा, मानिलिनुहोस् म आफ्नो बडीलाई लिइहालौँ है, मेरो बडीलाई तपाईँ काट्नुहुन्छ भने ठ्याक्कै यहाँबाट काट्नुहुन्छ त के हुन्छ? यो ठ्याक्कै यहाँबाट काट्नुहुन्छ त यो माथि जान्छ, यो तल जान्छ, मुखवाला पोर्सन माथि तल आयो त आएन, यसरी काट्दा, तर यसरी काट्नुहोस् ठ्याक्कै, हेर्नुहोस् आँखा एउटा अलग, यो अलग, होइन, नाक अलग, नाकको आधा पोर्सन अलग, मुखको, होइन, यसरी गर्दै जान्छ। यसको मतलब के भयो भन्दाखेरि हामी बडीलाई दुईटा पार्टमा ठ्याक्कै डिभाइड गर्न सक्यो कुनै एक्सिसबाट, त्यसलाई हामी भन्छ डिप्लोब्लास्टिक। के भन्ने त? सर डिप्लोब्लास्टिक होइन, यसलाई भन्छ बाइलेटरल सिमेट्रिक। बाइलेटरल सिमेट्रिक के भन्ने त? बाइलेटरल सिमेट्रिक है हो। यदि दुईटामा गर्न सकेन भने हामी के भन्ने त? दुईटामा त गर्न सकिने छौँ, तर कुनै तरिकाबाट पनि गर्न सके, त्यसलाई हामी रेडियली सिमेट्रिक। अर्को कुरा बुझौँ, ठिक छ। यसको रेस्पाइरेसन कसरी गर्छ त? यसले रेस्पाइरेसन सास कसरी फेर्छ? बडी सर्फेसबाट। एउटा यसको मात्र त सेल छ त, सेलबाट कहाँ नाक थोरै न छ, जो नाकबाट सास फेर्छ, नाकबाट हावा लिन्छ र भित्र पठाउँछ लङ्समा, लङ्सबाट लङ्स के नोज पनि छैन त लङ्समा के जान्छ? त्यो रेस्पाइरेसन बडी सर्फेसबाट, केबाट त? बडी सर्फेसबाट हुन्छ। अर्को के छ त? रिप्रोडक्सन कसरी गर्छ त? रिप्रोडक्सन के गर्छ त? बडिङ प्रोसेसबाट, बडिङ एन्ड रिजेनेरेसन। रिजेनेरेसन केबाट रिप्रोडक्सन गर्छ त? बडिङ प्रोसेस र रिजेनेरेसनबाट के गर्छ त? रिप्रोडक्सन गर्ने गरिन्छ, ठिक छ। हो, यो जो प्लान्ट बडिङ भनेको के हो? मान यसको बडी के हुन्छ भन्दाखेरि यो बडी के हुन्छ, कहीँबाट झरिहाल्यो, सपोज गर्नुहोस् यहाँबाट टुटेर झरियो, त टुटेर झर्दाखेरि के हुन्छ, यसको बडी यहीबाट के हुन्छ त? नयाँ बनिहाल्छ फेरि यस्तै सेम टु सेम। त यसको मतलब के भयो, कुनै ठाउँबाट टुट्यो हैन, टुटेपछि के भयो त? नयाँ फेरि बनिहाल्यो, त्यसलाई भन्छ हामी के भन्छ भन्दाखेरि बोर्डिङ प्रोसेस, ठिक छ। यो बढ्दै गयो बढ्दै गयो, ठुलो भयो, टुटिहाल्यो। रिजेनेरेसन भनेको के हो? रिजेनेरेसन भनेको के भयो भन्दाखेरि कटिहाल्यो फेरि पुनः आइहाल्यो, यो कटिहाल्यो हैन, यसमा कटिहाल्यो, ल एकछिनको लागि यसरी भइहाल्यो, तर पछि के हुन्छ भन्दाखेरि फेरि डेभलप भएर यो पोर्सन बनिहाल्छ, त्यसलाई हामी भन्छ रिजेनेरेटिङ क्यापासिटी, ठिक छ। त रिजेनेरेसन प्रोसेसबाट पनि यसको रिप्रोडक्सन हुन्छ, दुइटै तरिकाबाट हुन्छ, ठिक छ। अर्को कुरा गरौँ, अर्को त्यो नयाँवाला पनि फेरि बनिहाल्छ, त्यसलाई हामी रिजेनेरेसन भन्छौँ। त रिप्रोडक्सन पनि बुझ्यौँ हामी हैन। त्यसपछि अर्को कुरा बुझौँ, यो जो पोरिफेरियन जो प्लान्ट हुन्छ यसलाई भन्छ कन्फ्युजिङ वान, कन्फ्युजिङ एनिमल। यो कन्फ्युजिङ एनिमल किन छ? पोरिफेरियनहरूलाई कन्फ्युजिङ एनिमल भन्छ। किन कन्फ्युजिङ एनिमल भन्छ? किनकि जब यो खास गरेर कहाँ बस्छ त? समुद्रमा, मेरिन वाटरमा बस्छ। त समुद्रमा बस्छ, समुद्रमा के हुन्छ? चट्टान हुन्छ हैन। यो चट्टानहरू हुन्छ त के हुन्छ भन्दाखेरि जब यो समुद्रमा रहन्छ भने अर्गनिजम के यो के गर्छ? चट्टानहरूमा चिप्किएर बसिहाल्छ, एकदमै टाँसिएर बसिहाल्छ। जब चट्टानमा टाँसिएर बसिहाल्छ त हामी जब हेर्न जान्छौँ त उसले मुभमेन्ट हेराउँदैन। हामी पढेको छौँ कि एनिमलहरूले सबैले मुभमेन्ट हेराउँछ, त यो कस्तो हेरायो? मुभमेन्ट हेराएन, यसको मतलब प्लान्ट जस्तो लक्षण हेराइदियो। मतलब हामीले बुझ्यो यसलाई एनिमल, तर यसले बुझायो हामीहरूले प्लान्ट जस्तो, भनेको यो बिहेभियर जो छ त्यो के छ त? कन्फ्युजिङ वान छ। त्यही भएर यसलाई भन्छ कन्फ्युजिङ अर्गनिजम, कन्फ्युजिङ एनिमल। पोरिफेरियनलाई हामी के भन्छौँ? कन्फ्युजिङ अर्गनिजम। किन? किनकि यसले के गर्छ? Do not show locomotion after attached with ground or rocks in sea or marine water.
ठिक छ। यसले के गर्छ त? लोकोमोसन हेराउँदैन, यसरी तरिकाले भन्न सकिन्छ। भन्नु त यसको इक्जाम्पल के छ त? इक्जाम्पल छ साइकन, ठिक छ। त्यसपछि के छ त? हाइलोनिमा। अर्को के छ त भन्नुहोस् त? स्पोन्जेस, ठिक छ, इटिसी। यसको के छ त इक्जाम्पलहरू। पोरिफेराको बारेमा हामी बुझ्यौँ। अब चाहिँ हामी बुझ्छौँ कसको बारेमा? पोरिफेरा पछि सेकेन्ड नम्बरमा कोलेन्ट्रेटा। अब हामी कोलेन्ट्रेटाको बारेमा पढ्न गइरहेछौँ है। हेर्नुहोस्, दोस्रो नम्बरमा के छ त? कोलेन्टेरेटा, ठिक छ। ल, सबभन्दा पहिला यो वर्ड तीनवटा शब्द मिलेर बनाएको छ ल्याटिन वर्डबाट है। हेर्नुहोस्, एउटा भनेको COEL call हैन, त्यसपछि एन्टेरन, एउटा छ एटा। यो तीनवटा शब्दको मिनिङ के हुन्छ भन्दाखेरि कोलको मतलब हुन्छ क्याभिटी, यो हुन्छ इन्टेस्टाइन यसको मिनिङ है, एन्टेरनको मतलब। अटाको मतलब हुन्छ बडी, के हुन्छ त? हुन्, जसको बडीमा क्याभिटीको मतलब इनसाइड हैन, जसको बडीमा के हुन्छ त? क्याभिटी हुन्छ है। त के भन्छ हामी भनौँ हलो इनसाइड the body, जसको बडीमा के हुन्छ त? भित्रमा खाली खाली हुन्छ। कस्तो खाली? हेर्नुहोस्, यस्तो तरिकाको खाली। मान्नुहोस् यो के छ त? अर्गनिजम छ, एकछिनको लागि यो के छ त? अर्गनिजम, यो हाइड्रा छ है, के छ त? हाइड्रा छ। त हेर्ने हो भने यो हाइड्रा छ भने यसको बडीमा भित्रबाट के छ त? खाली छ हैन, भित्रबाट के छ त? खाली छ। त भित्रबाट जो खाली रहन्छ त्यसलाई हामी के भन्छौँ त? हलो भनेको क्याभिटी भन्ने गरिन्छ, ठिक छ। त्यही भएर यसलाई के भन्छ त? यो जो बडी भित्रबाट खाली भएको कारणले गर्दा यसलाई के नाम दिन्छ भन्दाखेरि अल्सो कल्ड कलेन्टेरोन। के भन्न सकिन्छ त? कलेन्ट्रोन भन्ने गरिन्छ, ठिक छ, कलेन्ट्रोन भन्ने गरिन्छ। अर्को कुरा, यो पहिलो छ जसमा टिस्यु छ है, त्यही भएर लेख्छौँ टिस्यु बियरिङ एनिमल्स। यसको यो बडीमा के हुन्छ त? टिस्यु हुन्छ, ठिक छ। अनि यो बडी जो हुन्छ डिप्लोब्लास्टिक कि ट्रिप्लोब्लास्टिक हो? डिप्लोब्लास्टिक। के छ त? डिप्लोब्लास्टिक भनेको यसको बडी कस्तो हुन्छ त? बडी कस्तो हुन्छ? डिप्लोब्लास्टिक भनेको कतिवटा? दुई जर्म लेयर। कतिवटा जर्म लेयर? दुई जर्म लेयर। योभन्दा पहिला पढ्यो दुईटा जर्म लेयर भनेको के? बडीको जो जाइगोट स्टेज हुन्छ भनेको यसमा के हुन्छ कतिवटा? एउटा हुन्छ एक्टोडर्म हैन, एउटा होला के? इन्डोडर्म। भित्रवालालाई इन्डोडर्म, बाहिरवालालाई एक्टोडर्मको नामले चिन्छ। दुईटा जर्म लेयर। अर्को के? बडी के हुन्छ त? रेडियली सिमेट्रिक, रेडियली सिमेट्रिक हुन्छ। यसको बडीमा हेर्ने हो भने एउटा माउथ हुन्छ, के हुन्छ त? माउथ हुन्छ। र त्यो माउथको काम के? दुईटा काम। के के त? यसको माउथको काम छ, एउटा काम छ इन्जेसन गर्ने, इन्जेसन। इन्जेसन भने खाना लिएर मुखमा हाल्ने हैन, यसको काम छ इन्जेसन। त्यसपछि इन्जेक्सन भयो, इजेक्सन पनि गर्ने, इन्जेसन एन्ड इजेक्सन दुवै, खाना लिने र खाना बाहिर निकाल्ने पनि काम कसको? मुखैको काम हो है। यसमा अरू स्पेसल अर्गनहरू हुँदैन। यसको जो माउथ हुन्छ, mouth is surrounded by tentacles. यसको माउथ के हुन्छ त? टेन्टाक्लसबाट सराउन्डेड भएको हुन्छ है। केबाट त? टेन्टाक्लस भनेको। अब टेन्टाक्लस भनेको के हो? यसको जो छ यसको टेन्टाक्लसबाट सराउन्डेड भएको हुन्छ, याद राख्नु होला। यसको बडीमा के हुन्छ त? टेन्टाक्लस। टेन्टाक्लस के गर्छ त? लोकोमोसनमा मद्दत गर्छ, हिडडुल गर्नमा मद्दत गर्छ। केमा त? हिडडुल गर्नमा, खाना समात्नको लागि मद्दत गर्छ। त्यही भएर माउथबाट के गर्छ? खाना समात्न सकिरहेछ। इन्जेसनको मतलब मैले यो खाना छ सपोज यसलाई मैले समातेर मुखमा हालेँ भनेको इन्जेसन भयो। इजेक्सन भनेको बाहिर फाल्नु है, त्यो तरिका हो, ठिक छ। त के गर्छ त यसले बडीलाई के, यसको बडीमा के हुन्छ? टेन्टाक्लस हुन्छ। यसो टेन्टाक्लस जो हुन्छ, tentacles is covered by the toxic cell. Toxic cell यसको बडीमा हुन्छ के? टक्सिक सेल हुन्छ। टेन्टाक्लसको माथि जो हुन्छ नि टेन्टाक्लस, यो टेन्टाक्लस एकछिनको लागि मान्नुहोस्, यसको जो बडी छ नि यसमा के हुन्छ त? टक्सिक सेलहरू हुन्छ, एकदम जहरिला सेलहरू हुन्छ है, जहरिला टक्सिक सेल हुन्छ, जसको नाम के छ थाहा छ? नेमाटोसिस्ट, नेमेटोसिस्ट भन्ने गरिन्छ। यसलाई के भन्छ त? नेमेटोसिस्टको नामले चिनिन्छ। जसको टक्सिक सेल जो छ त्यो सेलको नाम छ नेमेटोसिस्ट। यसले शिकारलाई के गर्छ त? यो सेलको कारणले गर्दा के हुन्छ, उसलाई सुन गरिदिन्छ, अनि त्यो के हुन्छ फेरि आफूले खाना बनाएर उसलाई खाने गरिन्छ, भन्नाले मुखमा हालिदिन्छ। त टेन्टाक्लसले के गर्छ? यसलाई शिकार गर्नमा मद्दत गर्छ। टेन्टाक्लसले के गर्छ त? हैन, मुभमेन्टमा मद्दत गर्यो। त टेन्टाक्लसको काम के गर्छ त? Tentacles help in catching prey, हैन।
त्यसपछि के? लोकोमोसन, हिडुल गर्नमा मद्दत गर्ने। लोकोमोसन मतलब मुभमेन्टमा मद्दत गर्ने, हिडुलमा याद राख्नु होला। लोकोमोसन मतलब हिडुल गर्नमा, ठिक छ। त्यो कुरामा यसलाई मद्दत गर्ने गरिन्छ। यसको रेस्पाइरेसन कसरी गर्छ त? रेस्पाइरेसन यसमा स्पेसल रेस्पिरेटरी अर्गन हुँदैन, त्यही भएर यसले के गर्छ त? बडी सर्फेसबाट। केबाट त? बडी सर्फेसबाट। अर्को यसले के गर्छ? रिप्रोडक्सन कसरी गर्छ त? रिप्रोडक्सन कसरी गर्छ? रिप्रोडक्सन गर्छ सेक्सुअल एसेक्सुअल दुवैबाट। त्यो हामी यसलाई लेख्छौँ, त्यो जो रिप्रोडक्सन गर्ने तरिका छ त्यसलाई भन्छ बडिङ। के भन्छ त? बडिङ एन्ड हामी भन्न सक्छौँ यसलाई रिजेनेरेसन। बडिङ र रिजेनेरेसन। बडिङ भनेको हामी बुझ्यो, एउटा बडी छ, डेभलप हुँदै गयो, झरियो, यो पोर्सन मान्ले झरिहाल्यो होइन, तल झरिहाल्यो जमिनमा, यो फेरि डेभलप भएर के हुन्छ त? ठुलो बनिहाल्छ। त्यसलाई हामी भन्छौँ रिजेनेरेसन। के भन्छ? सरी, बडिङ भन्ने गर्छौँ। यहीँबाट टुटिहाल्यो, फेरि यो बढिहाल्यो होइन, अलिकता झरियो, फेरि बढिहाल्यो, त्यो हामी के भन्छौँ त? रिजेनेरेसन भन्ने। यसलाई भन्छौँ हामी के? बडिङ भन्ने गर्छौँ, ठिक छ, याद राख्नु होला। यसै गरेर यो कहाँ पाउँछ? Mostly found in marine water. कहाँ? Marine water. कहाँ पाउँछ त? मोस्टली कहाँ हुन्छ त? मेरिन वाटरमा पाउँछ, समुद्री वाटरमा पाउँछ, ठिक छ, समुद्री वाटर। बट हाइड्रा कहाँ पाउँछ? बट के हुन्छ त? हाइड्रा जो हुन्छ त्यो फ्रेस वाटरमा पाउँछ। तपाईँलाई थाहा छ हाइड्रा मात्रै एनिमल किङडमको पहिलो एनिमल छ जसमा नर्भ सेल पाउँछ। के पाउँछ त? सुरुवातमा पत्ता लागेको है, नर्भ सेल। के त? Nerve cell. यसमा नर्भ सेल हुन्छ, नर्भ सेल पाउँछ है। दिमाग सोच्नुहोस्, यसको दिमागी पनि विकसित भएको हुन्छ, नर्भ सेल हुन्छ। नर्भ सेल भनेको दिमाग, नर्भस सिस्टमसँग रिलेटेड सेल भयो। यसको मतलब हाइड्रामा नर्भ सेल पनि पाउँछ है। ल, बाँकी सबैमा पाउँदैन। अझै पनि यसको इक्जाम्पलहरू लेख्न सक्छौँ, अझै इक्जाम्पलहरू भन्नुहोस् छिटो छिटो, के हुन सकिन्छ यसको इक्जाम्पल? जेलीफिस पनि के छ त? यसको इक्जाम्पल नै छ। इक्जाम्पलमा हामी के लेख्न सक्छौँ? इक्जाम्पलमा जेलीफिस, हाइड्रा इटिसी के छ त? इक्जाम्पलहरू छ। ओके, अब चाहिँ हामी पढ्छौँ कसको बारेमा? अब हामी पढ्छौँ कसको बारेमा? प्लेटीहेल्मिन्थेस। तेस्रो नम्बरमा के छ त? प्लेटीहेल्मिन्थेस, ठिक छ, प्लेटीहेल्मिन्थेस। प्लेटीको मतलब के हुन्छ? यहाँ प्लेटीको मतलब हुन्छ फ्ल्याट, अनि हेल्मिन्थेसको मतलब हुन्छ वर्म, ठिक छ। त यसको मतलब भयो के? Flat worm. यसलाई कुन नामले पनि चिनिन्छ? फ्ल्याट वर्मले को नामले पनि चिनिन्छ है। फ्ल्याट चौडा है, यसरी राख्नु होला। यसको नाम के छ त? फ्ल्याट वर्मको नामले पनि चिनिन्छ। अर्को कुरा, हामी अहिलेसम्म पढ्यौँ कि यसभन्दा पहिला जति पनि बडी जो अर्गनिजम थियो त्यसको बडीहरू के थियो भन्दाखेरि रेडियल सिमेट्री पढ्यो। कसको बारेमा? सिलेन्ट्रेटाको बारेमा हामी रेडियल सिमेट्री पढ्यो। यो छ कस्तो? यसको बडी हुन्छ, यसको जो बडी छ, बडी जो हुन्छ, बडी के हुन्छ त? बाइल्याटरल सिमेट्रिक हुन्छ। कस्तो हुन्छ त? बाइल्याटरल सिमेट्रिक, ठिक छ। यसको बडी कस्तो हुन्छ त? Bilateral symmetric. त्यतिकै मात्र होइन, अर्को के हुन्छ त? यसको बडी जो हुन्छ ट्रिप्लोब्लास्टिक हुन्छ। मतलब यसमा अल थ्री जर्म लेयर पाउँछ, जर्म लेयर हुन्छ। कुन कुन? एउटाको नाम भयो इन्डोडर्म, अर्को मिसोडर्म, बिचलावाला बिचको है, तेस्रो के छ नाम? छिटो भन्नुहोस्। हो, एक्टोडर्म। याद राख्नु होला, यो धेरै इम्पोर्टेन्ट छ पोइन्ट। भन्छ why the body of Platyhelminthes is called triploblastic? Because it contain all three germ layers, ectoderms, mesoderms and endoderms. तिनटै पाउँछ, त्यही भएर है यसलाई। यसको बडी कस्तो हुन्छ त? ट्रिप्लोब्लास्टिक हुन्छ। अर्को कुरा, अर्को फिचर्स के त यसको? यसको जो बडी हुन्छ त्यो बडीलाई हामी के भन्छौँ? कस्तो स्ट्रक्चर हुन्छ त? यसको बडी हुन्छ फ्ल्याट, हैन? के हुन्छ त? फ्ल्याट हुन्छ, हैन? इलोङ्गेटेड एन्ड कस्तो हुन्छ त? सिलिन्ड्रिकल स्ट्रक्चर। कस्तो हुन्छ त? Flat, elongated and cylindrical structure हुन्छ। यो कस्तो हुन्छ? बडी अनसेगमेन्टेड कि सेगमेन्टेड? यसको बडी टुक्रा टुक्रा खण्ड खण्ड परेको हुन्छ त? हुँदैन। यसको बडी हुन्छ त अनसेगमेन्टेड, यसको बडी अनसेगमेन्टेड हुन्छ, ठिक छ। यसको बारेमा हामी यो कुरा बुझ्यौँ, अनसेगमेन्टेड हुन्छ। अर्को के त? यो हुन्छ मोस्टली हुन्छ के? Free living and some animals are parasite.
फ्री लिभिङ भनेको के? फ्री लिभिङ भनेको बडीको भित्रै बस्छ भन्ने कुरा आवश्यक छैन, हैन? जसरी कि हाम्रो बडीको भित्रमा बस्यो भने त्यसलाई हामी भन्छौँ पारासाइट। हाम्रो बडीबाट खाना पाए मात्रै त्यही बेला पारासाइट, त्यो कहीँबाट पनि बसिरहेछ इन्भाइरोमेन्टमा, त्यसलाई हामी भन्छौँ फ्री लिभिङ भन्ने, ठिक छ? ओके, त्यो बडी केही फ्री लिभिङ हुन्छ त केही के हुन्छ त पारासाइट नेचरको हुन्छ, ठिक छ? यसको जो हुन्छ, यसको जो माउथ हुन्छ के हुन्छ त? Have mouth but no anus. Mouth त हुन्छ, खानाको लागि त हुन्छ, तर बाहिर निकाल्नको लागि केही हुँदैन, हैन? भनेको यसको जो माउथ जो हुन्छ के हुन्छ त एक्सटेरियर पार्टको रूपमा काम गर्छ, इन्टेरियर पार्टको रूपमा। के को पार्टको रूपमा? यसको जो बडीको जो इन्टेरियर पार्टको रूपमा, इन्टेरियर पार्टको रूपमा भनेको यसको जो बाह्य भाग हुन्छ त्यो के को माउथको रूपमा हुन्छ, ठिक छ? यही हो। त्यसपछि अर्को कुरा के छ त? यसको बाद नो डाइजेस्टिभ ट्रेक, मतलब खाना पचाउनको लागि डाइजेस्टिभ ट्रेक हुँदैन यसको बडीमा, ठिक छ? यसको जो बडी छ, यो एनिमलहरूको बडी हुन्छ त त्यो बडीको माथिको सेल वाल हुन्छ, माथिको सेल वाल, हैन? त बडीको जो सेल वाल हुन्छ, सेल वाल एन्ड अर्गेन जो हुन्छ, अर्गेन, हैन, को बिचमा के हुन्छ त? स्पेस हुन्छ। त के भन्छौँ? Space between cell wall and organ, हैन, is covered, ठिक छ? Is covered अथवा फिलेड है, is filled with connective tissue. के? कनेक्टिभ टिस्यु, एउटा कनेक्टिभ टिस्युबाट फिल गरिएको हुन्छ जसको नाम के छ त? कल्ड प्यारेन्किमा। प्यारेन्किमा केबाट त? प्यारेन्किमाबाट। के छ त? प्यारेन्किमाबाट के हुन्छ त? कनेक्टेड हुन्छ। यसको सेल वाल, मतलब सेल वाल र बडी अर्गेन छ, मानिलिनुहोस् है, माउथै छ यो किसिमको। यसको बिचमा के हुन्छ भन्दाखेरि एउटा कनेक्टिभ, बिचमा कनेक्सन हुन्छ है, जसलाई भन्छ कनेक्टिभ टिस्यु। कनेक्टिभ टिस्यु, त्यो कनेक्टिभ टिस्युलाई हामी के भन्छौँ भन्दाखेरि प्यारेन्काइमा भन्छौँ, ठिक के भने? प्यारेन्काइमा भन्छौँ। यसको काम के छ त? हेल्प इन, हैन, ट्रान्सपोर्टेसन अफ फुड। यसको बडीमा जो खाना जान्छ एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनको लागि के को रूपमा काम गर्छ? प्यारेन्काइमा एउटा ट्रान्सपोर्टेसन गर्नको लागि काम गर्ने गरिन्छ, ठिक छ? अब अर्को कुरा हामी यसको बारेमा बुझ्छौँ। यसको जो बडीहरू हुन्छ, यो यसमा पर्ने जति पनि अर्गनिजमहरू छ त्यो कस्तो हुन्छ त? यसमा पर्ने अर्गनिजमहरू जो हुन्छ त्यो हर्मोफ्रोडाइट हुन्छ। कस्तो हुन्छ त? हर्मोफ्रोडाइट। हर्मोफ्रोडाइट भनेको के? Male and female are in same body. जुन अर्गनिजमको बडीमा मेल र फिमेल पार्ट है, मेल र फिमेल पार्ट, रिप्रोडक्टिभ पार्ट याद राख्नु होला। मेल र फिमेल पार्ट भनेको यहाँ मेल र फिमेल रिप्रोडक्टिभ पार्टको कुरा गरिरहेको छ। जुन बडीमा मेल र फिमेल रिप्रोडक्टिभ पार्ट के छ त? सेम छ भने त्यसलाई हामी के भन्ने? हर्मोफ्रोडाइट भन्ने, याद राख्नु होला, हर्मोफ्रोडाइट भन्ने। अर्को के त? यसको मतलब यो बुझ्यौँ हामी हर्मोफ्रोडाइट छ। यसको जो रिप्रोडक्सन कस्तो हुन्छ होला? रिप्रोडक्सन हुन्छ सेक्सुअल पनि हुन्छ एन्ड एसेक्सुअल पनि हुन्छ, ठिक छ? सेक्सुअल कसरी हुन्छ अनि एसेक्सुअल कसरी हुन्छ होला त? सोच्नुहोस् त एकछिनको लागि। सेक्सुअल जो हुन्छ त्यो सेक्सुअल हुनको लागि के गर्छ भन्दाखेरि यसलाई ग्यामेटको फर्मेसन गर्नुपर्छ। ग्यामेट फर्मेसन हुन्छ सेक्सुअलको लागि, ठिक छ? ग्यामेट फर्मेसन भनेको मेल को लागि जो चिजको आवश्यकता छ, मेल ग्यामेट बेग्लै हुन्छ, फिमेल ग्यामेट बेग्लै हुन्छ फर्मेसन। त्यसपछि त्यो के हुन्छ? फ्युज भएर फर्टिलाइज हुन्छ। एसेक्सुअल भनेको के? एसेक्सुअल भनेको रिजेनेरेसन, हैन, एन्ड बडिङ, यही प्रोसेसबाट हुन्छ, ठिक छ? यो दुवै याद राख्नु होला, रिजेनेरेसन एन्ड बडिङ प्रोसेसबाट हुन्छ। अर्को के त? यसको रेस्पाइरेसन कसरी गर्छ त? रेस्पाइरेसन अहिले नै हामी बुझ्यौँ कि जुन अर्गनिजममा बडी कम्प्लिटली डेभलप भएको हुँदैन त्यसको रेस्पिरेटरी अर्गन, तबसम्मले के गर्छ त? बडी सर्फेसबाट नै सास फेर्छ। बडी सर्फेसबाट, कहाँबाट? बडी सर्फेसबाट नै सास फेर्ने गरिन्छ, ठिक छ? अर्को कुरा के? यसको मतलब यसको जो फर्टिलाइजेसन भयो त्यो कस्तो हुन्छ होला त? फर्टिलाइजेसन कस्तो हुन्छ? फर्टिलाइजेसन टेक्स प्लेस इन्टर्नली, भित्री गर्भधारण हुन्छ, इन्टर्नली। यसको गर्भधारण कस्तो हुन्छ त? भित्री, भित्रै, पेटको भित्र हुन्छ, बडीको भित्र हुन्छ गर्भधारण, कसै कसैले बाहिर गर्छ है, त्यसलाई हामी के भन्छ त? फर्टिलाइजेसन। नेक्स्ट इक्जाम्पलको रूपमा लिनुहोस् त, इक्जाम्पल के के हुन सकिन्छ छिटो भन्नुहोस्। इक्जाम्पलमा हामी लिन सकिन्छौँ के? लिभर फ्लक, नाम सुन्नुभएको छ? लिभर फ्लक, ठिक छ, लिभर फ्लक भयो। अर्को भन्नुहोस् छिटो, लिभर फ्लक पछि ट्याप वार्म नाम सुन्नुभएको छ? ट्याप वार्म हो, यसको के छ त? इक्जाम्पलहरू छ, ठिक छ। यसको लिभर फ्लक, ट्याप वार्म यसको इक्जाम्पल छ। धेरै इक्जाम्पलहरू छ, तपाईँ हेर्न सक्नुहुन्छ।
अब चाहिँ हामी के पढ्छौँ भन्दाखेरि अर्को पढ्छौँ। अर्को के पढ्छौँ भन्दाखेरि प्लेटीहेल्मिन्थेस पछि नेमाथेल्मिन्थेस पढ्छौँ। के चौथो नम्बर जसको नाम छ नेमाथेल्मिन्थेस, ठिक छ। हामी नेमाथेल्मिन्थेसको बारेमा बुझौँ। ल, पहिला यो दुईटा शब्द मिलेर बनेको छ, एउटा भयो नेमाटोस, एउटा हुन्छ हेलमिन्थेस, ठिक छ। नेमाटोसको अर्थ के हुन्छ? हेलमिन्थेस। नेमाटोसको अर्थ हुन्छ thread, THREAD thread, and यसको मतलब हुन्छ हेलमिन्थेसको मतलब हुन्छ वर्म। त्यही भएर यसलाई दुवैलाई मिलायो भने यसलाई भन्छौँ थ्रेड वर्मको नामले पनि चिनिन्छ। अनि यसलाई अल्सो कल्ड, यसको अर्को नाम पनि छ, भन्नुहोस् के होला? हो, राउन्ड वर्मको नामले पनि चिनिन्छ। यसलाई थ्रेड वर्म, राउन्ड वर्म दुवै नामले चिनिन्छ। कसलाई? नेमाथेल्मिन्थेसलाई, ठिक छ। यसको बडी कस्तो हुन्छ त? बडी, यसको बडी स्ट्रक्चर हेर्नुहुन्छ, बडी हुन्छ सिलिन्ड्रिकल, सिलिन्ड्रिकल भनेको बेलनाकार, सिलिन्ड्रिकल। त्यसपछि कस्तो हुन्छ त? यो इलोङ्गेटेड पनि हुन्छ, इलोङ्गेटेड मतलब एकदम लाम्चो है। त्यसपछि कस्तो हुन्छ? एन्ड अनसेगमेन्टेड, अनसेगमेन्टेड। हेर्नु, प्लेटीहेल्मिन्थेसमा बडी अनसेगमेन्टेड थियो, तर पूर्ण रूपमा अनसेगमेन्टेड भन्न मिल्दैन हैन, त्यो अलि सेगमेन्टेड थियो, फल्स सेगमेन्टेड पुरा कम्प्लिटली तरिकाले थिएन, तर यसमा कम्प्लिटली अनसेगमेन्टेड हुन्छ, ठिक छ। भनेको टुक्रा टुक्रामा खण्ड खण्ड परेको हुँदैन, त्यस्तो किसिमको बडी हुन्छ। यसको बडी जो हुन्छ त्यो कस्तो हुन्छ त? हैन, यहाँ हामी जर्म लेयरको कुरा गरिरहेको छौँ हैन। यसको बडी जो हुन्छ बाइलेटरल सिमेट्रिक हुन्छ। बाइलेटरल सिमेट्रिक मतलब के हुन्छ? कुनै एक्सिसबाट मात्र यसलाई काट्न मिल्छ, बाइलेटरल सिमेट्रिक भन्न सकिन्छ, ठिक छ। यसको बडी भनेको can be cut into two equal half, हैन, हाफ फ्रम एक्सिस, ठिक छ। कुनै एक्सिसबाट दुईटा इक्वल हाफमा काट्न मिल्ने, त्यसलाई हामी के भन्ने त? भन्नुहोस् त, त्यसलाई के भन्छौँ हामी? बाइलेटरल सिमेट्रिक भन्ने, ठिक छ। यसको बडी कस्तो हुन्छ त? ट्रिप्लोब्लास्टिक भनेको यसमा कति? 3 जर्म लेयर पाउँछ। कतिवटा जर्म लेयर? 3 जर्म लेयर, ठिक छ। यसमा के हुन्छ त? माउथ र एनस दुवै प्रेजेन्ट हुन्छ हैन, both mouth and anus are present हैन। माउथ पनि हुन्छ, एनस पनि हुन्छ, दुवै प्रेजेन्ट हुन्छ हैन। But no complete alimentary canal. के हो त एलिमेन्ट्री क्यानल? हेर्नुहोस्, जसरी कि हामी मुखमा खाना खान्छौँ, ठिक छ, यहाँबाट एउटा ट्युब गएको हुन्छ हैन, यो हामी छौँ है, यो मुख छ, ठिक छ, मुखमा खाना खायो त मुखबाट यसरी जान्छ नि नली एउटा, यहाँ पेट भयो, स्टोमेच भयो, स्टोमेच पछि फेरि हैन यो के छ भन्दाखेरि इन्टेस्टाइनहरू भयो, इन्टेस्टाइन पछि फेरि बाहिर निस्किन्छ हैन। भनेको यो जो पुरा कम्प्लिट जो सिस्टम छ यसमा कतिवटा छ? ओसोफेजस हैन, त्यसपछि हामी के भन्छौँ स्टोमेच भयो, माउथ भयो हैन, इन्टेस्टाइनहरू भयो, सबै अर्गनहरू छ। त्यो सबै अर्गन भयो, त्यसलाई भन्छ complete alimentary canal, alimentary canal, ठिक छ। तर जसमा यो पुरै कम्प्लिट छैन त्यसलाई हामी के भन्छौँ? इन्कम्प्लिट। त्यसमा माउथ हुन्छ, एनस हुन्छ, यो छ, यो छ, तर बिचको खै त छैन हैन। बिचको छैन भने हामी के भन्ने त? बिचको छैन भने यसलाई नो कम्प्लिट एलिमेन्ट्री क्यानल, ठिक छ। बट यससँग डाइजेस्टिङ सिस्टम हुन्छ, बट have digestive system, ठिक छ। यससँग के हुन्छ? डाइजेस्टिभ सिस्टम हुन्छ। They have sucker in their body. यसको बडीमा के हुन्छ त? यसको बडी कहाँ? बडी माउथमा, कहाँ? माउथमा। So it is also called parasite. Parasite. यसमा सकर पनि हुन्छ, ब्लड चुस्नको लागि, हाम्रो शरीरबाट खाना प्राप्त गर्नको लागि हैन, एनर्जी लिनको लागि के छ त? सकरको डेभलप भएको हुन्छ यसको बडीमा। के हुन्छ त? सकर हुन्छ। त्यही भएर यसलाई पारासाइट पनि भन्ने गरिन्छ। के भन्छ त? पारासाइटको नामले पनि चिनिन्छ, ठिक छ। अर्को कुरा के त? सकर भयो हैन। त्यसपछि अर्को हामी भन्न सक्छौँ यसको जो बडी हुन्छ है, यसको जो बडी हुन्छ त्यसले रेस्पाइरेसन कसरी गर्छ त? रेस्पाइरेसन, यसले रेस्पाइरेसन कसरी गर्छ? यसले रेस्पाइरेसन गर्छ बडी सर्फेसबाट, किनभने रेस्पाइरेटरी अर्गनको डेभलपमेन्ट भएको हुँदैन, रेस्पाइरेसन बडी सर्फेसबाट, ठिक छ। अर्को के? रिप्रोडक्सन कस्तो गर्छ त? रिप्रोडक्सन सबभन्दा पहिला रिप्रोडक्सन गर्नुभन्दा पहिला हामी बुझौँ यसमा के हुन्छ? इन्टर्नल फर्टिलाइजेसन। त इन्टर्नल फर्टिलाइजेसन हुन्छ त रिप्रोडक्सन पनि के गर्छ त?
सेक्सुअल गर्छ। कस्तो गर्छ त? सेक्सुअल रिप्रोडक्सन गर्छ। यो पहिलो अर्गनिजम हो जसले सेक्सुअल रिप्रोडक्सन गर्न स्टार्ट गर्यो। त्यसको मतलब यो के होला त? युनिसेक्सुअल होला। कस्तो हुन्छ त? युनिसेक्सुअल। यसको मेल र फिमेल के होला? सेपरेट होला। Male and female body organ are separated हुन्छ। मेल र फिमेल बडी सेपरेटेड हुन्छ, मतलब अलग अलग अर्गनमा हुन्छ, याद राख्नु होला। यो मेलवाला बेग्लै भयो, फिमेल बेग्लै भयो, अलग अलग बडीमा हुन्छ। त्यही भएर मेल र फिमेल के भयो त? यसलाई भन्न सकिन्छ युनिसेक्सुअल भन्न सकिन्छ। हामीहरू के भयो? युनिसेक्सुअल, किनभने मेल बेग्लै छ, फिमेल बेग्लै छ, त हामी के भन्छौँ? युनिसेक्सुअल। यसलाई पनि के हामी भने? युनिसेक्सुअल भन्ने, ठिक छ होइन? अब यसको कुरा गरौँ, अरू के हुन्छ त? केही पारासाइट हुन्छ त हामी के भन्छौँ? सम पारासाइट हुन्छ होइन, and some are free living, केही फ्री लिभिङ पनि हुन्छ है, ठिक छ। त्यही भएर यसको इक्जाम्पल भनौँ, इक्जाम्पल के भन्न सकिन्छ? छिटो भन्नुहोस् इक्जाम्पल। यसको इक्जाम्पल भयो के भन्दाखेरि यसको इक्जाम्पल भयो एस्क्यारिस, ठिक छ, एस्क्यारिस, हुक वर्म, हुक वर्म के भयो त? यसको इक्जाम्पलमा एस्क्यारिस, हुक वर्म। अर्को के दिन सकिन्छ छिटो भन्नुहोस् त? यसको इक्जाम्पलमा पिन वर्म, नाम सुन्नुभयो होला, पिन वर्म होइन, इटिसी। के छ त? यसको इक्जाम्पल भन्न सकिन्छ। हामी रेस्पाइरेसन बुझ्यौँ, रिप्रोडक्सन बुझ्यौँ, सबै थोक बुझ्यौँ। के को बारेमा? नेमाथेल्मिन्थेसको बारेमा। अब अहिलेसम्म हामी बुझ्यौँ चारवटा फाइलमको बारेमा। अब अर्को भिडियोमा पनि हामी चारवटाको फाइलमको बारेमा लिएर आउने नै छौँ। अनि त्यसपछि हामी कोडाटाको लागि बेग्लै लिएर आउनेछौँ र त्यसमा भएका जति पनि क्लासेसहरू त्यो पनि पढ्नेछौँ। ल, अहिलेको लागि धन्यवाद। यस्तै हेर्दै गर्नुहोला र च्यानललाई लाइक र सब्सक्राइब पनि गर्दै गर्नुहोला।